नमस्ते साथीहरू, बर्दिया जिल्ला मधुबन नगरपालिकादेखि म यहाँहरूलाई शुभ बिहानी भन्न चाहन्छु। र आज मिति 2082 साल भाद्र महिनाको 13 गते बिहानैदेखि यहाँ वर्षा भइरहेको छ र 2 हप्ता लामो खडेरीपछि अहिले बर्दिया जिल्लाका विभिन्न पालिकाहरूमा वर्षा भइरहेको छ र समाचार अनुसार बाँकेतिर र पूर्वतिर पनि वर्षा भइरहेको र आगामी 2 दिन अझै वर्षा हुन सक्ने मौसमविदहरूको पूर्वानुमान छ। र यति बेला धान बालीलाई अत्यन्त पानीको आवश्यकता थियो। लामो समयसम्म खडेरी परेको हुनाले धान चाहिँ ओइलाउने अवस्थामा, विल्टिङको अवस्थामा पुगेको थियो भने यति बेला सिँचाइको एकदमै आवश्यकता परेको थियो। र अब यसरी आकाशबाट पानी परिरहँदा के फाइदा हुन्छ त धान बालीमा र यसले के के फाइदाहरू ल्याउँछ भन्ने कुराहरू मैले थोरै आजको भिडियोमा जानकारी दिन गइरहेको छु। र यसरी पानी पर्दा पक्कै पनि धानमा पहिलो कुरा त तपाईँको चाहिँ सुक्खाबाट ग्रसित धानलाई यसले चाहिँ सिन्चित गर्नेछ र यसको जरामा चाहिँ पर्याप्त मात्रामा चिस्यान उपलब्ध गराउनेछ र पर्याप्त मात्रामा चिस्यान उपलब्ध भइसकेपछि बिरुवाले लिनुपर्ने पोषक तत्त्वहरू चाहिँ माटोबाट लिनेछ। र अहिले यो गर्मी, प्रचण्ड गर्मीको कारणले धेरै ठाउँमा बलौटे माटो पनि भएको र सिँचाइको अभाव भएको र बोरिङ सिँचाइ नभएको हुनाले, कुलोको सिँचाइ नहुने भएको हुनाले धेरै जसो धानहरूको यो माथि टुप्पोतिर चाहिँ पहेँलो भएर आउने र टुप्पो मर्ने समस्याहरू पनि थियो र कतै कतै पातहरूमा धब्बाहरू पनि देखिने यस्तो समस्याहरू चाहिँ थियो। अब यो पानी परिसकेपछि आकाशको पानी मलिलो पनि हुन्छ र जसले गर्दा यति बेला चाहिँ माटोमा पोषण भएको तर चाहिँ बिरुवाले पर्याप्त मात्रामा पोषण लिन नसकेको अवस्था थियो चिस्यानको कारणले। अब चाहिँ पानी प्राप्त भइसकेपछि यसले पक्कै पनि तपाईँको चाहिँ माटोमा भएको पोषण तत्त्व उपलब्ध हुन्छ र साथसाथै यो धानको गुबोमा गुबो खाने र साथसाथै पानी नभएको कारणले धमिरा लाग्ने र साथसाथै चाहिँ यो पात बेरुवा किरा लगायत विभिन्न किराहरूलाई यसले चाहिँ केही हदसम्म तितरबितर पार्छ र यसका फुल लार्भाहरूलाई चाहिँ पात बेरुवाका लार्भाहरूलाई यसले चाहिँ फट्याएर मार्ने काम गर्छ। र साथसाथै यो पानीले एउटा बिरुवालाई चाहिँ तापक्रम मेन्टेन गर्छ। धेरै गर्मीको कारणले पनि यो चाहिँ टुप्पो जल्ने विभिन्न खालको चाहिँ पोषक तत्त्वको कमी भएको जस्तो चाहिँ सङ्केत थियो, त्यो चाहिँ त्यसलाई पनि यसले चाहिँ उपचारको काम गर्छ। क्युरेटिभ अथवा चाहिँ उपचारात्मक काम गर्ने भएको हुनाले यो पानीको धेरै महत्त्व छ। र साथसाथै किसानहरूले मल थियो र मल चाहिँ अब धानलाई दोस्रो पटक टप ड्रेसिङ गर्नुपर्ने अवस्थाको धानहरूलाई पानी माटोमा चिस्यान अभावको कारणले दिन सक्नु भएको थिएन। सुक्खा समयमा, सुक्खा मौसममा, सुक्खा जमिनमा रासायनिक मलहरू चाहिँ दिन उपयुक्त पनि हुँदैन। त्यस कारणले चाहिँ अब किसानहरूले यति बेला मल प्रति कट्ठा अब ठाउँ अनुसार बाली अनुसार हेरेर 1 देखि 1.5 केजी युरिया दिन सक्नुहुन्छ भने र पोटास पनि तपाईँहरूले चाहिँ धानको बाला राम्रो बन्नका लागि, रोगसँग लड्न सक्ने क्षमता विकास गर्नका लागि र प्रति कट्ठा 1 केजी 1.5 केजी चाहिँ पोटासको पनि प्रयोग गर्न सक्नुहुन्छ। जसले सुरुमा पोटास दिनुभएको छैन उहाँहरूले अनिवार्य रूपमा पोटास दिनुपर्ने छ भने धानको बालालाई अझै राम्रो बनाउन, दाना पोटिलो गाउनका लागि बोरेक्स भन्ने एउटा सूक्ष्म तत्त्व पनि पाउँछ। त्यो बोरेक्स पनि तपाईँले ल्याएर चाहिँ प्रति कट्ठा 200 ग्रामको दरले अहिले छर्न सक्नुहुन्छ। र साथसाथै अब पतेरो किराको पनि केही सङ्क्रमण हुने भएको हुनाले पतेरोबाट पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र आजको मौसम मधुबन लगायत चाहिँ देशका विभिन्न भूभागहरूमा बदलिँदो र पानी पर्ने अवस्था छ। आज र भोलि मौसम चाहिँ अलिकति पानी पर्ने सङ्केत देखिएको हुनाले अब चाहिँ यो धान बालीका लागि अत्यन्तै राम्रो अमृत वर्षा भइरहेको छ। र म अलिकति यो धानमा जो यो बाला बनिरहेको धानको लागि त अति उत्तम भयो र वृद्धि भइरहेको धानको लागि पनि जो चाहिँ धान यति बेला चाहिँ बिहान पख धानले फुल फुल्ने भएको हुनाले जो पसन्दै गर्न लागेको धानमा झरी लाग्दाखेरि फुल चाहिँ झारिदिने भएको हुनाले अलिकति समस्या चाहिँ आउँछ, तर त्यति धेरै त होइन र केही पर्सेन्ट चाहिँ समस्या चाहिँ ल्याउँछ। अरू बाँकी चाहिँ यो पानीले सबै कुरा चाहिँ मा फाइदा गर्छ भन्ने कुराहरू चाहिँ यहाँलाई सेयर गर्न चाहन्छु।
र यहाँहरूले यस्ता विभिन्न जानकारीहरू चाहिँ जानकारीका लागि एकराज ओली नामको फेसबुक आइडीलाई चाहिँ फलो गर्नुहोला र साथसाथै इशान कृषिफर्म नामको युट्युब च्यानललाई पनि यहाँहरूले चाहिँ खोज्नुहोला र सब्सक्राइब गर्नुहोला। र साथसाथै कृषि प्रविधि युट्युब च्यानललाई पनि यहाँहरूले साथी बनाउनुहोला र सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई यस्ता ज्ञानका कुराहरू चाहिँ हामीले बेला मौकामा अपडेट गर्नेछौँ। र साथसाथै आकाशको पानी मलिलो हुन्छ र आकाशको पानीले चाहिँ रोग किराहरूलाई पनि तितर बितर पार्छ र साथसाथै बिरुवालाई पर्याप्त मात्रामा पोषण उपलब्ध गराउनका लागि यो वर्षाको पानी अत्यन्तै अमृत समान हुन्छ भन्ने कुराहरू यहाँहरूलाई ज्ञान दिँदै आफ्ना भनाइहरू, आफ्ना अनुभवहरू चाहिँ सेयर गर्दै आजलाई बिदा हुन चाहन्छु। र आजको दिन यहाँहरूको शुभ रहोस्। जय किसान, जय अन्नदाता, जय मधुबन।